बोल्यो भने सायद पाप हुँदैन होला भन्ने मलाई लागेको छ। र विशेष गरेर तपाईँहरूको बिचमा एउटा सानो खण्ड पढ्छौँ हामी। तपाईँहरूलाई म अत्याचार गर्नेवाला छुइनँ। यदि पवित्र आत्माले अगुवाई गरेर लामो लग्यो भने म केही भन्नु सक्दिनँ। हामी यूहन्ना सुसमाचारको 2 अध्याय हामी यसो हेर्नेछौँ। उहाँले 10 मिनट भन्नुभएको छ, तर अब कति मिनट हुन्छ चाहिँ म केही भन्नु सकिनँ। बसेर बोल्नु पाएँ पछि।
हजुरकै
यहाँनिर यसरी लेखेको छ, तेस्रो दिनमा गालीलको काना नगरमा एउटा विवाह भोज थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। दाखमत सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमत छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझ आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका सम्म राखी छोडेछौ। उहाँका यो विषयमा तपाईँहरू परिवर्तनको विषयमा केही कुरा बताउन चाहन्छु। परमेश्वर पनि अनि मानिस जाति पनि परमेश्वरको स्वरूपमा बनिएको कारणले गर्दा हामीलाई परिवर्तन मन पराउँछ, हामीलाई परिवर्तन चाहिएको छ। अनि कुन परिवर्तन चाहिँ खास चाहिएको थाहा नपाएर मान्छेले उटपटङ उटपटङ परिवर्तन गरिरहन्छ। तपाईँले विचार गर्नुभयो भने नि, पहिला पहिला हाम्रो पालोमा केस सडक्क रुप्पीले जस्तो कोर्ने चलन थियो। म फर्काएर सरक्क कोर्थ्यौँ। सामान्य बस बिस्तारै बोल्छु ल, भित्र जाओस्। पछिबाट यस्तो कोर्ने अघि चलन थियो। पछिबाट यस्तो समय आयो, त्यो यस्तो कोर्ने केस त बिचमा सिउँदो गर्ने कोर्छ, ठाडो पछाडिबाट कसको के देखेको नि ठाडो पार्न थाल्यो। आजभोलि ठाडो पनि छैन फेरि। अनि एक समय पास्टरहरू पनि हैरान थियो, पास्टरहरू ठिकै छ भाइ, ठिक छ ठिक छ, जे भए पनि तिम्रो केसले स्वर्गै देखाएको छ भन्नुपर्ने अवस्था हो कि। ठाडो बेसी भएर भाले मुङ्ग्रो जस्तो बनाउने। अनि एक समय हाम्रो पालोमा नि, अब कतिलाई थाहा छ, यस्तो समय आयो, खुट्टाको त्यो चाहिँ पेन्टको मोरी चाहिँ नि कम्मर 29 हुन्थ्यो, मोरी 36 हुन्थ्यो। पेन्टको नामै बाटो छोड बाटो छोड बाटो छोड बाटो छोड बाटो छोड भन्दै हिँड्नुपर्ने खालको पेन लगाएर हिँड्नुपर्ने। पछिबाट त्यो पेन घटेर यस्तो सानो भयो, यस्तो सानो भयो, केटाहरूले लाउँदा कसरी लाउँछ थाहा भएन, फुकाउँदाखेरि चाहिँ चारजना। मान्छेले गाउँ खाने कथै बनाएको थियो, झरे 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 झरेन, झरे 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 झरेन, के अरे भन्दाखेरि आजभोलिको भाइहरूले लगाएको पेन्ट अरे। त्योभन्दा पहिला माथि मुटुमा लाउने चलन थियो। दिदीबहिनीहरू त्यस्तै कालो गाजल लाउँथे पहिला, हो कि लिपस्टिक हुँदैन हुँदैन थाहा भएन। पहिला त रातो लिपस्टिक लाउँथे, पछिबाट त कालो खालको लिपस्टिक आउनु थाल्यो। त्यहाँदेखि कालो गाजल र निलो हरियो रातो सबै खालको। एउटा बुढाले झन्डै श्रीमतीको आँखै फुटाइदिएछ। किन भन्दै गर्दाखेरि चाहिँ होइन, त्यसो भनेर किन लगाएको भनेर होइन, छेपारो पो आएछ क्या भनेर छेपै पढ्नु खोजेको त त्यो झिमिक झिमिक गर्दाखेरि यहाँनिर त्यो भाले मुङ्ग्रो जस्तो छेपारो जस्तो देखेछ। परिवर्तन भएन। त्योभन्दा पहिला अब होइन अनेक अनेक आमामा फोटो खिच्ने पहिला यत्रो बसेर रेडियो सेडियो होइन बोकेर फोटो खिच्ने चलन थियो फुलबारीमा, होइन रेडियो हातमा लगेर घडी देखाएर दिदीबहिनीले त्यसै खिच्थे। आजभोलि फोटो आमामा कहाँ फोटो से त्यो त्यस्तो होइन अरे, त्यो फोटो पनि टक्क खिचेर ठ्वाक गराउने खरर गराएर मान्छे परिवर्तन हुँदै हुँदै अहिले त यस्तो मुख बनाउँदै सेल्फी खिच्ने चलन आयो। मान्छे नि एउटै कुरामा मान्छे नि परिवर्तन भइरहन चाहन्छ क्या, तर वास्तवमा त्यो परिवर्तनले मान्छेलाई सेटिस्फाई दिएको छैन। किनभने तपाईँ र मलाई खासमा परिवर्तन चाहिँ बाहिरको होइन, भित्रको चाहियो। खास परिवर्तन चाहिँ हामीलाई भित्रको चाहियो। त्यो कारणले गर्दाखेरि ख्रिस्ट येशू आउँदै सबैभन्दा पहिलो मिराकल नै परिवर्तनको मिराकल गर्नु, पानीलाई दाखरस बनाउनु हो कि, पानीलाई दाखरस बनाउनु। अनि विवाहको भोजमा उहाँले परिवर्तन गर्नुभयो। फेरि कहाँ भन्नुहोस् त, विवाहको भोज भनेको कस्तो ठाउँ भन्नु त? आनन्दको ठाउँ हो कि दुःख मान्ने ठाउँ हो?
आनन्दको ठाउँ।
यदि तपाईँ साँच्चै परिवर्तन चाहनुहुन्छ भने नि रुएर परिवर्तन हुनेवाला छैन, जबसम्म तपाईँ आनन्दित हुन सिक्नुहुन्न। आनन्दको पहिलो शर्त भनेको चाहिँ नि रुएर होइन। मान्छे धेरै मान्छे देखेको छु उहाँको रुने जस्तो तस्तै हुने।
आँसु सुकिसकेको छैन, अब बाहिर निस्केर अर्कै काम गर्न थालिसकेको छ। कतिजना मैले देखेको छु मैले। रुनु नराम्रो भनेको होइन, धन्यवादी भएर रुने मान्छे परिवर्तन भएको हो कि। आफ्नो पाप सम्झेर, कुनै के सम्झेर गर्दा फेरि त्यही गरिरहेको। त्यसले गर्दा अब आफूलाई त्यो आफ्नो कतिजनाले चाहिँ मान्छे रुइरहेको हुन्छ कि आफूलाई सरी फिल गरेर क्या, म जस्तो रड्डी कोही छैन प्रभु, किन म जन्मिएछु भन्दै रुइरहेको हुन्छ। म कस्तो परिस्थितिमा छु। त्यस्तो तरिकाले तपाईँ परिवर्तन हुनुहुन्न। जब तपाईँले प्रभुमा आनन्दित हुन सिक्नुहुन्छ नि, उत्सव गराउन सिक्नुहुन्छ नि, क्रिस्चियन जीवन चाहिँ नि उत्सवको जीवन हो खास। क्रिस्चियन जीवन त्यो कारणले गर्दाखेरि नि तपाईँको फास्टिङ बस्नु नराम्रो होइन, फास्टिङभन्दा शक्तिशाली हुन्छ फिस्टिङ। फिस्टिङ भनेको चाहिँ भोज भनेको के हो? खाने ठाउँ हो। सेभेन फिस्ट अफ इजरायल भनेको छ। इजरायलले सालमा सातवटा चाड मनाउनु पर्थ्यो। चाड मनाउनु भनेको उत्सव मनाउनु हो। राम्रो सुन्नुहोस् है। त्यही कारणले गर्दाखेरि सात सातपल्ट उपवास बस्नुपर्छ भनेको थिएन, तर सातपल्ट उनीहरूले चाड चाहिँ मनाउनै पर्थ्यो। भन्नुको मतलब चाहिँ तपाईँले नि दुखी मनाउँदा भन्दा तपाईँ आनन्द मनाउँदा प्रभुले परिवर्तन गर्नुहुन्छ। विवाहको भोजमा आयो, एकदम विवाहको भोजमा प्रभु आउनुभयो। त्यसले गर्दा जहिले पनि आनन्दमा प्रभुलाई निम्तो दिनुभयो भने नि प्रभु आउनुहुन्छ, फुटाउनुहुन्छ। आनन्दमा प्रभु तपाईँ जब तपाईँ जानुहुन्छ नि प्रभु आउनुहुन्छ। प्रभु आउनुभयो, चेलासहित आउनुभयो। हालेलुया। हाम्रो प्रभु एक्लै दोक्लै हिँड्ने प्रभु हुनुहुन्न। हामी पो एकल काँटी एक्लै हिँडिन्छौँ, तर परमेश्वर चाहिँ एक्लै दोक्लै हिँड्नुहुन्न, साथमा हिँड्नुहुन्छ। अनि प्रभु आउनुभयो, चेलासँग आउनुभयो। त्यहाँदेखि के हो, तेस्रो दिनमा आउनुभयो। जहिले पनि मिराकल नि प्रभुले तेस्रो दिन। किन तेस्रो दिनमा प्रभुले मिराकल गर्नुभयो भने नि, राम्रो सुन्नुहोस् है, तेस्रो दिन हरेकपल्ट हेर्नुहोस्, तेस्रो दिनमा प्रभु कहिले बौरी उठ्नुभयो?
तेस्रो दिन।
काना सहरमा कहिले मिराकल गर्नुभयो? तेस्रो दिनमा। किन भन्दै गर्दाखेरि नि परमेश्वरको निम्ति एक वर्ष 1000 वर्ष हो। 1000, हाम्रो 1000 वर्ष प्रभुको निम्ति एक वर्ष हो। 2 दिन सकियो, 2000 वर्षमा 2 दिन सकियो। तेस्रो वर्षमा प्रभुले अब मिराकल गर्दै हुनुहुन्छ, तेस्रो दिनमा मिराकल गर्दै हुनुहुन्छ। प्रभुको आगमन पनि तेस्रो दिनमा हुनेवाला छ। विवाह, साँचो विवाहको भोज भनेको थुमाको विवाहको भोज चाहिँ तेस्रो दिनमा हुनेवाला छ। सुन्नुहोस् है, तेस्रो दिनमा हुनेवाला छ। तेस्रो दिनमा प्रभु आउनुभयो। ठ्याक्कै प्रभु आएको त्यही दिनमा चाहिँ कोही कोही बेला हुन्छ नि, प्रभु पाएपछि कतिजना मान्छेले आशिष पो होला भने चाहिँ कोही कोही बेला उल्टो हुन्छ है। राम्रो सुन्नुहोस् है, प्रभु आएको त्यही दिन चाहिँ सकिएको। फेरि याकुबले आशिष पाएपछि भोलिपल्ट आशिषित भयो? भोलिपल्ट त भाग्नु पर्यो त। कसले दर्शन देख्यो? योसेफले दर्शन देख्यो। भोलिपल्ट दाजुभाइ झुक्यो, त्यो दाजुभाइले खाडलमा पो लगायो, बेच्यो पो। कतिपल्ट प्रभु आउँदा सुरुको दिनहरू नि आशिष होइन, कोही बेला सङ्घर्ष पनि हुनुहुन्छ। तपाईँ सङ्घर्ष भएर गइराख्नु भएको छ भने नि प्रभु हुनुहुन्न होइन, प्रभु झन् हुनुहुन्छ। हालेलुया। तपाईँले प्रभु पाउँदाखेरि तपाईँको जीवनमा कष्ट आइरहेको छ, सङ्घर्ष आइरहेको छ भने नि, ला प्रभु यतिखेर प्रभु कहाँ हुनुहुन्छ होइन, तपाईँको जीवनमा प्रभुले जाँच्दै हुनुहुन्छ। प्रभु भएको बेलामा, नभएको बेलामा सकेको बर्बाद भएको होइन। प्रभु भएको बेलामा कष्ट भयो भने के हुन्छ? प्रभुले हामीलाई थाम्नुहुन्छ नि त। टेन्सन छैन, केही टेन्सन नभएको बेलामा सङ्घर्ष भएको भए सकिन्थ्यौँ हामी। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यहाँनिर नि मिराकल चाहिँ नि डाइरेक्ट प्रभुले कहिले गर्नुहुन्न रहेछ। त्यहाँनिर दाखमद्य सकिएपछि नि त्यहाँनिर एकजना मरियम भन्ने मान्छे स्त्री थिइन्, जसले चाहिँ के सक्यो भनेर त्यतिखेरको समयमा नि दाखरस सकिनु भनेको चाहिँ ठुलो के हो भन्नुहोस् त, सङ्कटमा पर्नु हो। किनभने मान्छेले के भन्थ्यो त्यतिखेर, दाखरस सकेको थाहा भएको भए, उस्तै हामी भएको भए घाँटी र हाड निल्नुपर्छ नि। प्रभुलाई बोलाउने, त्यत्रोजनालाई बोलाउने त्यहाँ होइन, आफू चाहिँ झारमा खुट्टा चाहिँ भारमा खुच्चिङ भन्थ्यो हामी भएको भए होला, उस्तै भएको भए। तर मरियमले चाहिँ नि उनीहरूको कमजोरीको उदाङ्गो बनाएन। मरियमले चाहिँ येशूलाई पुकारा गर्यो। येशू भएको भए। आज यदि तपाईँले मिराकल चाहनुहुन्छ भने नि कुन मान्छेको के कमजोरी छ अर्कालाई भनिदिने होइन, येशूलाई भन्ने मान्छे चाहिएको छ। कमजोरी नि तपाईँ कोही पनि मान्छेको जीवनमा कमजोरी देखाएको चाहिँ नि अर्कालाई भन्नुको लागि होइन, येशूलाई भन्नुहोस् भनेर प्रभुले खासमा तपाईँलाई परमेश्वरले देखाइदिनु भएको, येशू भएकोमा लैजाओस् भनेर देखाइदिनु भएको। तर हाम्रो के मरियमको गुड क्वालिटी भनेको के हो भन्दाखेरि कमजोरी चाहिँ मान्छेको बिचमा होइन, उसले येशूको बिचमा लाने।
Yes.
अनि हरेक आज मण्डली आमाहरू, यस्तो आमाहरू चाहिएको छ, होइन? एउटाको घरमा बसे जुम्रा, अहिले त जुम्रा पनि छैन बिचराहरूलाई, होइन? अब जुम्रा मार्दै अर्काको कुरा काटेर हैरान भयो। कुनै पनि मान्छेको कमजोरी हामी अर्कालाई भनेर उदाङ्गो बनाउँदैनौँ, तर येशूलाई भनेर परिवर्तन।
Yes. Amen. Amen.
ओ, दाखरस सकिएछ प्रभु, तिनीहरूसँग दाखरस छैन, तिनीहरू अपकालमा पर्नु आँटेको छ, अब उदाङ्गो हुने बेला भएको छ। तर भन्नु त भन्यो, प्रभु लु नि त भनेर प्रभु मिराकल गर्नु भएन। नारी भन्नुभयो, मेरो बेला अहिलेसम्म आएको छैन। राम्रो सुन्नुहोस् है, आमा त्यसो भन्दै गर्दाखेरि नि उस्तै मान्छेको निराश हुने। नारी भन्दाखेरि आफ्नो छोराले नारी भन्दा तपाईँलाई मजा लाग्छ? ए अनाडी त कहिले कहिले नारी भयो? नारी भन्दा आमा भन्नुपर्ने हो नि त, होइन? तर येशूले नारी भन्नु किन भन्नुभयो भने नि, सुन्नुहोस् है, मरियम चाहिँ नि सुरुमा फ्लेस अनुसार आयो क्या, यो त मेरो छोरा हो, मैले भनेको मान्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ प्रभुले मरियमलाई त्यहीँ रोक्नुभयो। कुनै पनि प्रार्थना नि कहिले आत्माबाट सुरु हुँदैन, शरीरबाटै सुरु हुन्छ। तर तपाईँले त्यसलाई ठेल्नुभयो भने तपाईँ आत्मामा प्रवेश गर्नुहुन्छ।
Yes.
जो मान्छेलाई आत्मा शरीरकै तहमा प्रार्थना गरिरहनु भयो भने तपाईँले लामो प्रार्थना गर्न सक्नुहुन्न, प्रार्थनामा मजै आउँदैन। सुरुमा तपाईँले सङ्घर्ष गर्नुपर्छ। कोही कोही बेला हुन्छ नि राति प्रार्थना गर्नुपर्छ हो कि दिनभरि रिक्साको हर्न, बसको हर्न पोपो गर्दै गरेको आउँछ, कसले के भनेको आउँछ, त्यही कुरामा निकै बेर भुलिन्छ हामी। पहिला हाम्रो प्रार्थना शरीर, जबसम्म नि प्रभुलाई नि शरीरको तह छिचोल्दैनौँ नि, प्रभुको समय कहिले आउँदैन। कतिपल्ट खै यो आफ्नो ऋतुमा फल फलाउँछ भने चाहिँ मेरो त ऋतु पनि कहिले नआउने रहेछ, किन भन्दाखेरि शरीरकै तहबाट फर्किनुहुन्छ तपाईँ, शरीरको तह। अनि प्रभुले भन्छ नारी भन्नुभयो, भन्नुको मतलब चाहिँ अलिक पर सारिहाल्नुभयो, no soul time, no soul time, अलिक पर छ नारी। उस्तै भएको भए त्यति भनिसक्दाखेरि नि रिसाएर चाहिँ, त्यही कारणले गर्दा जो मान्छे सानो सानो कुरामा फुन्किन्छ त्यसले कहिले मिराकल देख्नेवाला छैन। म तपाईँलाई उत्साह दिन चाहन्छु। नारी भनिसक्दा के हुन्थ्यो होला? बवाल हुन सक्ने नि यतिखेर, यहाँ बवाल हुन्छ आज, यहाँनिर आन्दोलन हुन्छ भनेर उसले भएको भएन। राम्ररी सुन्नुहोस् है, नारी तर शरीरको तहमा ऊ भएन। अनि उसले के भने भन्दाखेरि चाहिँ चाकरलाई बोलाएर उहाँले भनेअनुसार गर, मैले भनेअनुसार नहुने भयो। अब मैले भनेअनुसार भनेको चाहिँ शरीरको प्रार्थना हो, तर उहाँले भनेअनुसार गर भने चाहिँ आत्माको प्रार्थना हो।
Yes.
मैले भनेअनुसार गर्दाखेरि हुनेवाला छैन, शरीरबाट प्रभुलाई खुसी पार्न सकिँदैन। अनि तपाईँलाई भन्नुहोस् नि, मेरो समय अझै आएको छैन भनेको मतलब चाहिँ नि, जबसम्म हामी शरीरबाट प्रभुलाई एप्रोच गर्छौँ, परमेश्वरको समय कहिले आउनेवाला छैन तपाईँको जीवनमा आशिष दिनको लागि। कहिले होला, कहिले आउनेवाला छैन, कहिले हो प्रभु पनि खै भन्दै गरेको हुन्छ, प्रभु पनि कहाँ हुनुहुन्छ हौ भन्यो भने एकजनाले, अनि एकजना पास्टरले साह्रै रिस उठेछ, तिमीले जहाँ छोडेको छौ त्यहीँ हुनुहुन्छ, तिमीले जहाँ छोडिराखेको छौ प्रभु त्यहीँ हुनुहुन्छ। शरीरबाट धेरैजना मान्छे विभिन्न कुराहरू, शरीरको कुरा हुन्छ, बुद्धि पनि शरीरकै लाउँछ, बल पनि शरीरकै लाउँछ, होइन? प्रकाशहरू भने शिक्षा पनि शरीरबाटै निस्केकोहरू छ। परमेश्वरको समय कहिले आउने होला छैन त्यो मान्छे जीवनमा। अनि त्यस पछाडि के हो, उहाँले भनेअनुसार गर भन्नु बित्तिकै फेरि प्रभुले मिराकल गरिहाल्छ। के को नखरा होइन, समय परमेश्वरको समय भनेको नि 10 वर्ष 5 वर्ष पछाडि आउने चिज होइन। आत्माबाट, शरीरबाट आत्मामा पुग्नु बित्तिकै प्रभुको समय आयो। त्यही कारणले गर्दाखेरि नि लामो क्रिस्चियन जर्नीको सबैभन्दा लामो यात्रा भनेको टाउकोदेखि यहाँसम्मको। यहाँसम्मै जिउनु भयो भने चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँसम्म जिउने मान्छे चाहिँ शरीरमा जिएको हुन्छ, यहाँबाट जिउने मान्छे चाहिँ आत्मामा जिएको हुन्छ। यहाँबाट निस्केको प्रार्थना चाहिँ शरीरको प्रार्थना हो, यहाँबाट निस्केको प्रार्थना चाहिँ आत्माको प्रार्थना हो। अनि त्यस पछाडि उहाँले जे भन्नुहुन्छ त्यही गर भन्ने बित्तिकै चाकरहरू नि मजाको क्या, गएर प्रभु भएकोमा गएछ, उसले प्रभुलाई भन्छ ल गएर 6वटा घ्याम्पा छ, सकिनु चाहिँ के सकिएको भन्नुहोस् त? दाखमत सकिएको। दाखमत चाहिँ भाँडामा के भन्छ, घ्याम्पामा राखिन्छ कि मसकमा राखिन्छ? मसकमा। त्यहाँ चाहिँ पुरानो र नयाँ मसक भन्छ क्या। मसक भनेको चाहिँ छालाको एउटा के भन्छ त्यतिखेर दाखरस राख्ने चाहिँ छालाको भाँडा हुन्थ्यो। सकिनु चाहिँ रित्तिनु चाहिँ छाला रित्तिएको, छालाको भाँडा रित्तिएको, तर भर्नु चाहिँ ढुङ्गाको भाँडा भर्नु परमेश्वर। राम्ररी सुन्नुहोस् है।
शुद्ध हुने रीति अनुसारको भाँडा चाहिँ बाहिर राखिन्थ्यो, दाखरस चाहिँ कहाँ राखिन्थ्यो? भित्र राखिन्थ्यो। किन चाहिँ त्यो दाखमतको भाँडामा उहाँले मिराकल गर्नु भएन भन्यो भने त्यो चाहिँ सकिए पनि नि घमण्डी भएको क्या मान्छे, हिङ नभए पनि हिङ मान्ने टालो भन्छ नि, त्यो भित्रको त्यसलाई चाहिँ यहुदीहरूलाई इङ्गित गर्थ्यो। जो चाहिँ दाखरस बोक्ने भाँडो चाहिँ यहुदीहरूलाई जनाउँथ्यो, बाहिरको भाँडो भनेको चाहिँ अन्य जातिहरूलाई जनाउँथ्यो, त्यागेको मान्छेलाई जनाउँथ्यो। अन्य जाति मात्रै नभएर यहुदी जातिमा पनि त्यागेको मान्छे बाहिर, जो चाहिँ खुट्टा धुनुको लागि प्रयोग हुन्थ्यो, त्यो भाँडो प्रभुले भर्नु लगाउनु भयो। प्रभुले निर्दिष्ट एउटा सन्देश दिँदै हुनुहुन्थ्यो, अब मै हुँ भन्ने मान्छे त्यागिँदैछ, निरीह मान्छेलाई प्रभुले स्वीकार गर्दै हुनुहुन्छ।
Wow.
त्यसलाई हामी मध्ये पनि संसारले त्यागेको, वास्ता नगरेको, बित्थाको मान्छेहरू यहाँ आएको छौँ। किनभनेदेखि परमेश्वरले दाखमतको भाँडालाई होइन, परमेश्वरले के को भाँडालाई भर्न चाहनुभयो? खुट्टा धुने पानीको भाँडालाई प्रभुले चुन्नु थाल्नुभयो।
Yes, amen, amen, amen.
त्यही कारणले गर्दाखेरि हामीले घमण्ड गर्नुपर्ने केही छैन, किनभने हामी त बाहिर राखेको भाँडो थियौँ प्रिय, होइन? बाहिर राखेको भाँडो अनादरको भाँडो थियो, मान्छेले इज्जत नगर्ने भाँडो थियो। मान्छेको लागि सायद कतिजना व्यक्तिहरू हामी मान्छे जस्तो पनि थिएनौँ होला, संसारले त्यागेको त्यही व्यक्तिलाई प्रभुले भर्नु इच्छा गर्नुभयो।
Yes, amen.
भर्नु चाहिँ केले भरेको भन्नुहोस् त? पानीले। केले भरेको अरे?
पानीले।
पानीले भरिदियो, पुरा भर्यो, ओबिडियन्ट, एकदम ओबिडियन्ट। अनि भरिसकेपछि के गर्नुभयो? रित्तिनु चाहिँ दुइटै रितेको हो नि त, पुरा रितेको चाहिँ दाखरस हो, फेरि पुरै रितेको चाहिँ दाखरस हो।
डाक्टर।
त्यो पानी त कति रितेको थियो थाहै छैन, अब आधी थियो कि भोरी थियो कि, तर घाँटी घाँटी चाहिँ भर्नु लगाउनु, त्यहाँ कुनै पनि मूल्य थिएन। त्यसरी के गर्नु प्रभुले? उगाउनु भयो, उगाउ भन्यो, लगेर कसलाई दियो? मुखियालाई दियो, जसलाई पाइ त्यसलाई भएन, कसलाई दियो?
मुखियालाई देऊ भन्छ।
भोजको मुखियालाई दियो।
मुखिया हो।
राम्रो सुन्नुहोस् है, अब पानी भोजको मुखियाको मुखमा पुग्दै जाँदा के भइसकेको थियो? दाखरस भइसकेको थियो।
डाक्टर।
अब हामीलाई थाहा छैन त्यो दाखरस कतिखेर परिवर्तन भयो, उगाउँदै गर्दा पो परिवर्तन भयो कि, बोकेर लाँदै गर्दा पो परिवर्तन भयो कि, दिँदै गर्दा परिवर्तन भयो, त्यो हामीलाई थाहा छैन। तर एउटा कुरा हामीलाई थाहा छ, त्यो मान्छेको हातमा परिवर्तन भयो। कसको हातमा परिवर्तन भयो अरे? मान्छेको हातमा परिवर्तन भयो। तपाईँ र मेरो जीवनमा नि मानिसहरूसँगको सम्बन्धमा नै तपाईँ र मेरो परिवर्तन लुकेको छ।
Yes, amen.
राम्ररी सुन्नुहोस्, राम्ररी सुन्नुहोस् है। कोही बेला तपाईँको जीवनमा खराब खराब मान्छे पनि आउँछ, चोट लाउने मान्छे पनि आउँछ। त्यतिखेर त्यो मान्छेले तपाईँलाई परिवर्तन गर्दैन, तर तपाईँभित्र को हो भन्ने कुरा त्यसले बाहिर निकालिदिन्छ। अप्ठ्यारो परिस्थिति र अप्ठ्यारो मान्छेले हाम्रो वास्तविकतालाई बाहिर निकालिदिन्छ। मैले जहिले पनि विवाहको कुरा किन गर्छु भन्दै गर्दाखेरि नि, म बिहा गर्नुभन्दा अगाडि साह्रै राम्रो लाग्ने मान्छे, म आफूलाई राम्रो लाग्थ्यो क्या, भनेपछि कस्तो होला म, भयङ्कर लाग्थ्यो म आफूलाई। बिहा गरेपछि आमा संसारमा मध्येमा रड्डी मान्छे चाहिँ मै रहेछु जस्तो लाग्न थाल्यो। किन भन्दै गर्दाखेरि नि, अब ममा एकदमै धैर्य छ जस्तो लागेको थियो, ममा रिसै छैन जस्तो लागेको थियो। आमा म झनक झनक उठ्ने हौ रिस त बुढीसँग, कोसँग भन्दा बुढीसँग। त्यो भित्रको निस्क्यो क्या, लुकेर बस्यो। त्यो दुम्सी चाहिँ ढाडमा बसेछ भने धुवाँ लगाएपछि निस्किन्छ क्या बाहिर। अप्ठ्यारो मान्छे कोही कोही भन्छ तैँले मलाई चिनेको छस् भन्छ नि मान्छे धोक्छ त होइन। अप्ठ्यारो बेलामा पहिला भूकम्प आउँदा काठमाडौँमा क्या, भूकम्प आउँदाखेरि नि आम्मा म प्रभु भन्नु त राम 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 भन्थ्यो अरे कतिले, भित्र के थियो त्यो बाहिर निस्क्यो क्या। राम्रो विचार गर्नुहोस् त, मान्छेहरू नि को चिन्नुको लागि चाहिँ तपाईँको दुःख परेको बेलामा आफन्त र साथीभाइ चिनिन्छ भन्छ क्या। साँचो साथीभाइ को हो? तपाईँको अप्ठ्यारो परेको बेला, दुःख लागेको बेलामा चिन्नुहुन्छ। राम्ररी विचार गर्नुहोस् है, तपाईँ को हो भन्ने कुरा चाहिँ अप्ठ्यारो मान्छे आएको बेलामा चिनिन्छ। किन भन्दै गर्दाखेरि कसरी परिवर्तन हुन्छ भन्दाखेरि त्यो अप्ठ्यारो समय परिस्थिति देखा परेपछि हामी त्यो समय र सिचुएसनलाई हामी प्रभुको हातमा दिन्छौँ अनि प्रभुले परिवर्तन गर्नुहुन्छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
त्यही कारणले गर्दाखेरि नि अप्ठ्यारो मान्छे, रड्डी मान्छेदेखि नभाग्नु होला। प्रभुले कतिजना मान्छेलाई तपाईँलाई विरोध गरिरहने, तपाईँलाई कोट्याइरहने मान्छे भने के खालको मान्छे प्रभु, कि मलाई उठाउनुहोस् कि त्यसलाई उठाउनु नभन्नुहोस् होइन। त्यो तपाईँको परिवर्तनको लागि प्रभुले राख्नु भएको होइन। कि तँ छैनस् कि म छैन भन्छ नि मान्छेले, कि त्यसलाई उठाउनुहोस् कि मलाई उठाउनुहोस् भन्ने ठाउँमा मान्छे पुगिसकेको हुन्छ। प्रियहरू, वास्तवमा यो कुरालाई जब बुझ्यौँ नि, अब मैले यो कुरालाई बुझेँ नि, ओहो मेरो कालो क्षेत्रहरू मैले जब बुझ्नु सुरु गरेँ नि, बाहिर निस्किनु सुरु गरेँ नि, मैले त्यो क्षेत्रहरू प्रभुलाई चढाउनु सुरु गरेँ क्या। श्रीमती त्यही हो, अहिले समस्या छैन त फेरि। श्रीमती त्यही हो, अहिले समस्या छैन। अनि मेरो श्रीमतीलाई मसँग अहिले कम्ती छ समस्या। समस्या पुरै छैन त होइन होला, मेरो कतिवटा कुरा इरिटेट गर्छ होला, तर पनि त्यो कुरा ममा आइपुगेको छ। किन भन्दाखेरि नि हाम्रो धेरैवटा क्षेत्रहरू हामीले प्रभुलाई चढाइसकेको छौँ, जसले हाम्रो जीवनमा परिवर्तन ल्याउँदैछ। हालेलुया। अनि तपाईँ र म जसलाई पाए त्यसलाई होइन, भोजनको मुखियालाई देऊ भनेको मतलब चाहिँ नि तपाईँ र म कतिको परिवर्तन भएको छौँ भनेर चाहिँ प्रभुमा मेच्योर्ड मान्छेहरूले हामीलाई प्रुभ गर्नुपर्छ। जसले पाए त्यसले, मसिनो बुढाबुढीले होइन, मेच्योर्ड मान्छेले छाप लगाउनुपर्छ, तिमी परिवर्तन भएको मान्छे हो। हालेलुया। मुखियालाई विचार गर्नु त कस्तो रिस्क होला त्यो, उसलाई थाहा छ कहाँबाट आएको, खुट्टा धुने पानी पनि थाहा छ, लगेर दिँदैछ, म थाहा पायो भने मार्दैन भनेन होइन। अर्को सन्दर्भमा भन्यो भने रिस्क उठाउने प्रभुको दासहरू, सेवकहरूको हातमा मात्रै हामी परिवर्तन हुन सक्छौँ। रिस्क उठाउने होइन। विचार गर्नुहोस् त, धेरैजना मान्छेहरूलाई नि बेउरै नसम्झिँदा पनि मैले धेरैजनालाई रिस्क उठाएको छु कि, अनि प्रभुले उसको जीवनमा परिवर्तन गरेको छ रिस्क उठाइसकेपछि। राम्रो राम्रो त नि रिस्क उठाउनुपर्छ कतिपल्ट हामीले मान्छेको जीवनमा रिस्क उठाउनुपर्छ, अनि उसको जीवनमा परिवर्तन आउँछ। त्यस पछाडि ठक्क परिवर्तन भयो। पानी के हो? दाखरस हो। पानी दुई त्यो तरिकाले पनि परिवर्तन हुन्छ। पानी चाहिँ कस्तो भने त्यसलाई उमाल्यो भने बाफ हुन्छ, त्यो पनि परिवर्तन हो। त्यसलाई अझै चिसो बनायो भने के हुन्छ? बरफ हुन्छ, त्यो पनि परिवर्तन हो। तर त्यो चाहिँ अवस्थाको मात्रै परिवर्तन हो, गुणको परिवर्तन होइन। परमेश्वर तपाईँ र मेरो अवस्थालाई होइन, गुणलाई परिवर्तन गर्न चाहनुहुन्छ। अवस्थालाई मात्रै परिवर्तन हो। तपाईँको बेहोरा चाहिँ सप्रेको छैन, तपाईँको झुपडीमा हुनुहुन्थ्यो, आज घर पाउनुभयो, तर बेहोरा सप्रेन भने त्यो केही अर्थ छैन। तर तपाईँ झुपडीमै हुनुहुन्छ, तर तपाईँको भित्रको व्यवहार परिवर्तन भएको छ भने त्यो चाहिँ शक्तिशाली परिवर्तन हो, त्यो चाहिँ गवाहीको परिवर्तन हो। हेर्नुहोस् है, पानी चाहिँ के हुनुपर्छ भन्नुहोस् त? दाखरस। त्यो दाखरसलाई चाहिँ तपाईँले नि के गर्नुभयो? पानीको त्यसको गुणै, टेस्टै फरक। सबभन्दा पहिला त कलरै फरक, दोस्रो नम्बरमा त आमेन, टेस्ट फरक, कलर फरक होइन, त्यसको इन्ग्रिडियन्ट त्यहाँभित्र हुने तत्त्वै फरक। त्यसलाई तपाईँले दाखरसलाई तपाईँले उमाल्नुभयो भने त्यसको दाखरसको तत्त्व त्यहाँभित्र पाउनुहुन्छ, फेरि दाखको तत्त्व त्यहाँनिर पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि नि जहिले पनि दाखरसले चाहिँ के भन्छ? उत्सव र जीवनलाई जनाउँछ, स्वादलाई जनाउँछ। जब हाम्रो जीवन परिवर्तन हुन्छ नि, परिवर्तन भएको चाहिँ नि हामी नि पानी जस्तै जीवन, विस्वादको जीवन, स्वाद बिनाको जीवन चाहिँ स्वादमा परिणत हुन्छ, जसले हाम्रो जीवनलाई चाख्छ, जसले हाम्रो व्यवहारलाई चाख्छ। त्यो चाहिँ नि कस्तो हुन्छ भने नि सबैभन्दा फेरि यहाँनिर के छ, कहाँनिर प्रभुले मिराकल गर्नु? सबभन्दा पहिलो मिराकल विवाहमा गर्नु।
विवाहमा।
आमेन, हालेलुया।
हालेलुया।
भन्नुको मतलब नि परमेश्वरले सबैभन्दा पहिलो मिराकल चाहिँ विवाहमा गर्न चाहनुहुन्छ, परिवारमा गर्न चाहनुहुन्छ।
Yes.
विवाहमा मिराकल भएन, परिवारमा मिराकल भएन भने अरूको मिराकल केही हुँदैन। बाहिर गएर युद्ध जितेर आयो, घरमा रुनु पऱ्यो भने के मतलब? त्यो कारणले गर्दाखेरि पहिलो मिराकल चाहिँ परमेश्वरले परिवारमा गर्न चाहनुहुन्छ। तपाईँको पहिलो परिवर्तन भएको फल चाहिँ परिवारले चाख्नुपर्छ। मेरो श्रीमतीले घरमा बेहोरा छैन, बाहिर उफ्रिन्छन् भनेको दिन मैले प्रचारै गर्नु भएन। मेरो छोराछोरीले पहिलो मेरो स्वाद चाख्नु पर्यो, मेरो श्रीमतीले पहिलो स्वाद चाख्नु पर्यो। म प्रभुको दास हो कि होइन, मैले मेरो श्रीमतीलाई प्रेम गर्छु कि गर्दिनँ, वास्ता गर्छु कि गर्दिनँ भन्ने कुरा उसले प्रमाणित गरेन म फेल खाइहालेँ। अनि म कतिपल्ट प्रचार गर्दाखेरि यो वचन बोल्नु म योग्यको छु कि छुइनँ भनेर म सोध्छु श्रीमतीलाई। तपाईँ योग्यको छैन भन्नु इनकेस भनेछ भने म विड्र। श्रीमतीले नपत्ताको वचन कहाँ बोलिरहनु भयो? पहिलो परिवर्तन विवाहमा प्रभुले गर्नुहुन्छ। अनि सबै विवाह चाहिँ के भन्छ भने नि मान्छेले के भनेको हुन्छ नि, सुरु सुरुमा मात्रै मिठो हुन्छ कि एक दुई साल चाहिँ आमामामा होइन, एकछिन पनि तँ मेरै मैपट्टि फर्की भन्छ अरे, एक दुई वर्ष पछाडि तँ उता फर्की तेरो सास गनायो भने मान्छेहरू त्यस्तो हुन्छ। अलिक पछाडि मात्रै हो, सुरु सुरु मात्रै हो भन्छ कि मान्छेले। तर जुन विवाहमा परमेश्वरले मिराकल गर्नुहुन्छ नि, त्यो सुरुको दाखरसभन्दा अन्तिमको दाखरस झन् मिठो हुँदै जान्छ। सुरुको दाखरसभन्दा अन्तिमको दाखरस झन् शक्तिशाली हुँदै जान्छ, झन् मिठो। आमामामा, जवान हुँदाखेरि सबै गाला पटिलो हुँदाको प्रेमभन्दा त नि बुढो हुँदै गरेको प्रेम झन् प्रगाढ हुँदै जान्छ। आमेन।
आमेन।
आमा हौ, एकछिन यतै बस न हौ, बसिरहनु मन लाग्ने प्रेम दुईजना होइन, एकअर्काको वास्ता। त्यहाँनिर केही छैन, त्यहाँ स्वार्थ।
किनभने त्यो परमेश्वरले परिवर्तन गर्नुभएको छ।
आमेन।
अन्तिमसम्म अरू अरू विवाहमा त मिठो दाखरस पहिला, त्यसरी मान्छेले धेरै खाइसके पछाडि चाहिँ कमसल। विवाहको कुनै छ, सुरुमा मिठो दाखरस दिइहाल्छ, त्यस पछाडि चाहिँ आम्मामा नमिठो कमसल दाखरस घिच भन्दै गरेको छ भात पनि होइन, मुन्टी भन्दै गरेको हुन्छ, है तँलाई म हानौँ भन्दै गरेको हुन्छ। त्यस्तो खालको जिन्दगी। त्यही कारणले गर्दा विवाह पनि तर्सिन्छ। र यदि तपाईँ र मेरो विवाहमा परमेश्वरले मिराकल गर्नुभएको छ भने नि, ओहो, त्यो कहिले नसकिने दाखरस, मिठो दाखरस, जहिले तहिले उत्सव।
आमेन।
आमेन भन्नुहोस् त।
आमेन।
जहिले तहिले उत्सव, जहिले तहिले प्रेम, जहिले तहिले वास्ता, झन प्रगाढ हुँदै जान्छ, झन वास्ता बढ्दै जान्छ। अनि प्रियहरू, यो मिराकलले चाहिँ नि प्रियहरू के भन्दैछ भने, जब मिराकल भयो त्यो देखेँ नि, सबभन्दा पहिलो कुरा चाहिँ चेलाहरूले विश्वास गरे। भन्नुको मतलब नि, यदि तपाईँ र मेरो जीवनमा परिवारमा मिराकल भएको छ भने नि, हाम्रो नजिकको मान्छेहरूको हामीप्रतिको विश्वास बढ्छ है प्रिय। हालेलुया। चेलाहरूको पहिला विश्वास बढ्यो भनेको छ। अनि यो चिन्हहरूको पहिलो काम उहाँले गरेर आफ्नो महिमा प्रकट गर्नुभयो। राम्ररी सुन्नुहोस्, जब आश्चर्यकर्म, सही आश्चर्यकर्म, सही आश्चर्यकर्म, परिवर्तनको आश्चर्यकर्म हुन्छ, तब के हुन्छ भन्नुहोस् त? तब के हुन्छ? परमेश्वरको महिमा हुन्छ। Miracle always glorifies God. आश्चर्य कर्मले जहिले पनि परमेश्वरको महिमा गर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको आशिष अनुग्रहले हामी सबैलाई सधैँभरि भरिराखौँ। अनि म एउटा कुरा तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको आत्मा चाहिँ नि पानी जसरी दाखरस भएको छ त्यसरी नै परिवर्तन भइसकेको छ।
आमेन।
अब रिलेसनसिपमा, प्रभुसँगको मानिसहरूसँगको सम्बन्धमा हाम्रो प्राणको क्षेत्र पनि परिवर्तन हुँदै जानेछ। हालेलुया। परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशिष दिउन्। जय मसीह।